जाह्नवी गगञ्चरप्रवाहपावितस्तरे गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमट्टमट्टमन्निनादमट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। उता श्री महादेव विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेवको र जालन्धरको घोर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरको बल सकिँदै गयो। त्यो देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल उठाई तिनै आँखाबाट आगाको ज्वाला निकाली रिसले चुर भई जालन्धरको छातीमा रोप्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरी अन्तपुरका चोकका बीच ठूलो आवाज गरी पछारिन पुग्यो र त्यो आवाज सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीर पछारिन आएको देखि वृन्दाले तरह तरहको विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाई कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईको यो अवस्था भयो। हे नाथ, तपाई बिना म अब कसरी बाँच्ने? तपाई जहाँ जानुहुन्छ मलाई पनि वहीँ लैजानुहोस् भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले जाल गरी मेरो पतिव्रत धर्म नष्ट गराइदिँदा आज मेरो स्वामीको यस्तो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, घाँस भइरहनु परोस्, रुख भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, झार भइरहनु परोस्, यति चार कुरा तिमीलाई श्राप दिए भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले श्री विष्णुलाई झार हुनु परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेकोमा कुश भइरहनु पर्यो, रुख भइरहनु परोस् भनेकोमा पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम भइरहनु पर्यो। यसै कारणले तुलसी, कुश, पिपल र शालिग्राम विष्णु हुन् भनी सबैले मानी पूजा गरेका हुन्। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो, त्यसको प्रभाव देखिहाल्यो। तब विष्णुले श्राप पाई श्री महादेव कहाँ गएर सब हाल सुनाई अब वृन्दाको श्राप मोक्ष गर्न चाहन्छु भनी महादेवसित विदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहनुभयो। विष्णु गएपछि महादेवले साँडे माथि चढी ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना तरहको बाजा बजाई गन्धर्वले नाच गरेको हेर्दै पुष्पवृष्टिको साथ ठूलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्नुभयो। प्रथम गण समेत भएर शिवशक्ति स्वरूपमा ठूलो आनन्दले रहनुभयो। सबै देवता श्री महादेवसित विदा भई आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गका कुरा भने, अब पातालका कुरा भन्दछु। हे अगस्त्य मुनि, एकचित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातल पातालमा पुगे। कस्तो पाताल भने सूर्यको जस्तो खुब चहकिलो तेज भएको, रङ्गी बिरङ्गीको रत्नले जडी जडाउ भएको, सुवर्णको पुरी अनगिन्ती सम्पत्ति भएको, शेष अनन्त वासुकी, तक्षक, कर्कोटक, पद्म, शङ्ख, कुलिर, वरुण र अरू नागहरू बसेका, नागिनहरू पनि हिरा, मोती, माणिक्य इत्यादि गहना र थरीथरीका कपडा पहिरी ऊभन्दा राम्री भइरहेका। यस्ता पुरीमा पुगी शेषनाग कहाँ गई? हे शेषनाग, उमादेवीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् तिनलाई उद्धार गर्न आइरहेको, कोही दुखी छन् कि भने। त्यो सुनेर शेषनागले, हे अश्वत्थामा ऋषि, त्यहाँ त्यस्ता कोही छैनन्। त्यस वनको नजिक शङ्खचूड, रत्नचूड, कृपादत्त, धर्मराज, धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध भने। र अश्वत्थामा ऋषि नागिनहरू बसेको ठाउँमा गए र शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नावती, कृपादत्तकी स्त्री पद्मावती र धार्तराष्ट्रकी स्त्री मृगावती यति स्त्री पुरुष परस्परमा पिर्तले गरिरहेका थिए। दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश गए। नागिनहरू दुखिनी हुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनहरूले अब के गरौँ, कता जाउँ भनी चारै ओटीले सल्लाह गरी घर छोडी वनमा बसी दुःखले दिन काट्न लागे। यसरी 12 वर्ष बिते।
तैपनि नागले नागिनको खबर पाउन सकेनन्। नागिनहरूले पनि नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखमा परिरहेका नागिनहरूलाई बोलाउँदै गए र नागिनहरूले त्यो शब्द सुनि को बोलाउँछ भनी गुफाबाट निस्की हेर्दा अश्वत्थामा ऋषिलाई देखि, हे ऋषिवर, आज हाम्रा घर तपाई के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा भन्दछन्, हे नागिन हो, उमा देवीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न भनी आइरहेछु। त्यो सुनि नागिनहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखिनी पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पति पनि घर छैनन्, यसकारण त्यो व्रत गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको वृत्तान्त भनी आदर गरी आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिन हो, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि बताउँछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाका नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी एक चित्त गरी मेरो फलानो काम सिद्ध होस् भनी महिना दिनसम्म मध्यकालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेलीको फूल, 7800 कुटका सुपारी, 7800 पान, जात जातका फलफूल तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, फल फूल र वस्त्र पहिराउनु। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु। खोटसोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। वरिपरि 8 पात भएकी कमलमा पातै पिच्छे 8 ओटी मातृकाहरूका माझमा बसेकी 4 हात 3 आँखा भएकी एक हातमा त्रिशूल, एक हातमा वर र एक हातमा सुन्दर कमल लिएकी थरीथरीका गहना लगाएकी सुन भन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनै 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी फलाहार गर्नु, राति जागराम गरिरहनु। श्री स्वस्थानीका व्रतको प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, इच्छा सिद्धि होला, यसमा अन्यथा नमान। यति अश्वत्थामाले भनेपछि नागिनहरू बहुतै खुसी भई हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाई नै बसी त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरी जानुहोस् भनी घर लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रतको आरम्भ गराए। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराइसकी ऋषिले हे नागिन हो, अब अर्घ दिई ध्यान जप र स्तोत्र पाठ गर भने र नागिनहरूले अर्घ दिई अञ्जली बाँधी हे ईश्वरी, हामी पापिनीका पूजादेखि खुसी भई हामीलाई यस दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यको जस्तो तेज भएका श्री स्वस्थानी परमेश्वरीले प्रत्यक्ष दर्शन दिनुभई हे भक्तजन, तिमीहरूका भक्तिदेखि म खुसी भएँ, वरदान माग भन्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि नागिनहरूले हे ईश्वरी, हाम्रा नागहरू चाँडै आइपुगुन्, हाम्रो दुःख नाश होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिई अन्तर्ध्यान हुनुभयो। नागिनहरूले प्रसाद झिक्न जाँदा श्री स्वस्थानी परमेश्वरीका व्रत प्रभावले नागहरू आइपुगे र नागिनहरूले मनमा आनन्द मानी श्री स्वस्थानी परमेश्वरीका प्रसादमा 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 जनै, 8 सुपारी, 8 सगुन समेत आफ्ना पतिलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ऋषि विदा भई आफ्ना आश्रममा गए। नाग नागिनहरू त्यस दिनदेखि असंख्य सम्पत्ति पाई ठूलो आनन्दले रहँदा भए।